अरिष्ट भङ्ग योग भाग 4। हामीहरूले यस अगाडि लामो समयसम्म धेरै श्रृङ्खलामा अरिष्ट योगहरू अध्ययन गऱ्यौँ। ग्रहको कुन कुन अवस्थाले व्यक्तिलाई अर्थात् जातकलाई सानै उमेरमा गम्भीर दुर्घटना, गम्भीर रोग व्याधि र दुःख कष्ट र सानैमा मृत्यु हुन सक्ने, जन्मिँदै मरेको हुन सक्ने अथवा जन्मेको केही दिनमा मर्न सक्ने, केही महिनामा मर्न सक्ने, केही वर्षभित्र मर्न सक्ने अथवा गम्भीर दुर्घटना हुन सक्ने, अङ्गभङ्ग हुन सक्ने, कुनै अङ्गले काम गर्दै नगर्ने हुन सक्ने लगायतका कुकर्म गर्ने, बाबुबाजेको धन सम्पत्ति नष्ट गरेर मर्ने आदि खालका चाहिँ योगहरूलाई चाहिँ अरिष्ट योग भनिन्छ। अब हामी लामो समय त्यो अध्ययन गरिसकेपछि हामीले फेरि अरिष्ट भङ्ग हुने अवस्थाहरू अर्थात् त्यो सेफ्टी योगहरू के त्यो खतराबाट बचाइदिने ग्रहहरूको अवस्थितिका विषयमा पनि हामीले यस अगाडि तीनटा श्रृङ्खला अध्ययन गऱ्यौँ। आज चौथो छ कि कस्तो अवस्थामा कुनै पनि जातकको कुण्डलीमा अरिष्ट योग हुँदाहुँदै पनि अर्थात् एकदमै गम्भीर चोटपटक दुर्घटना मृत्यु हुन सक्ने खालको चाहिँ नि ग्रहहरूको योग हुँदाहुँदै पनि त्यो व्यक्ति चाहिँ नि बाँच्छ। त्यसमा हामीले सुरु गर्छौँ आजको पहिलो कन्डिसन, जसको चाहिँ जन्म सन्ध्यामा है, यो हाम्रो गत कक्षाको अन्तिम थियो, यसलाई म तपाईँलाई फेरि एकचोटि दोहोऱ्याउँदैछु। जसको जन्म सन्ध्यामा, सन्ध्या भनेको सूर्य उदय हुने समयको 20 मिनट अगाडि 20 मिनट पछाडि, सूर्योदयको 20 मिनट अगाडि 20 मिनट पछाडि, त्यसै गरी मध्य दिनको 20 मिनट अगाडि पछाडि, सूर्यास्तको 20 मिनट अगाडि पछाडि, त्यसै गरी राति मध्यरातको चाहिँ नि 20 मिनट अगाडि पछाडि, यो चाहिँ सन्ध्या ट्वाइलाइट जोन भन्छ कि यसलाई, यो चाहिँ नि समयमा जन्मेको अथवा वैघृति योग, वैघृति योग हामीले चाहिँ जुन पञ्चाङ्गमा अध्ययन गरेका थियौँ योगको बारेमा, वैघृति योगमा जन्मेको वा व्यातिपात योगमा जन्मेको अथवा भद्रामा जन्मेको है, वा गण्डान्तमा जन्मेको है, गण्डान्तमा तिथि गण्डान्त, लग्न गण्डान्त, नक्षत्र गण्डान्त आदि हुन्छ, गण्डान्तमा जन्मेको छ भने त्यसको चाहिँ नि त्यस्तो चाहिँ नि जुन जातक छ अथवा त्यस्तो जुन जसको कुण्डली छ त्यो व्यक्तिको कुण्डलीमा अरिष्ट योग भए तापनि ती सबै अरिष्टहरूको नाश हुन्छ, मतलब त्यो मान्छे चाहिँ नि मर्दैन, सानैमा मर्दैन, अगाडि बढ्छ। त्यसै गरी अर्को पूर्ण बलि शुभ ग्रह, पूर्ण बलि शुभ ग्रह भनेपछि राशिगत हिसाबले, दिशागत हिसाबले तपाईँले सबै चाहिँ ग्रहहरूको बलि हेर्न जान्नु भएको छ। त्यसै गरी वर्ग कुण्डलीबाट सबै तर्फबाट हेर्दा पूर्ण बलि शुभ ग्रह केन्द्र भनेको 1 4 7 10 भावमा छन् भने पूर्ण शुभ ग्रह केन्द्रमा छन् र अष्टम भावमा कुनै ग्रह छैनन् भने 20 वर्षको आयु हुन्छ। यो भन्न खोजेको के हो त भनेदेखि अरिष्ट योग हुँदा हुँदै पनि, अरिष्ट योगको बावजुद पनि 20 वर्ष बाँच्छ भने, किनभने अरिष्ट योगमा कतिपय छन् नि 2 महिना, 5 महिना, 6 महिना, 2 दिन, 5 दिनमा मर्न सक्ने त्यस्ता खालका कन्डिसन भए तापनि यदि पूर्ण शुभ ग्रह केन्द्रमा छ र अष्टम भावमा ग्रह छैन भनेदेखि 20 वर्षको आयु हुन्छ। त्यसै गरी त्यसमा कुनै पाप ग्रहको दृष्टि छ भने 10 वर्ष र शुभ ग्रहको दृष्टि छ भने 30 वर्षको आयु हुन्छ अरिष्टका बावजुद। त्यसै गरी अर्को कन्डिसन, गुरु बृहस्पति आफ्नो द्रेष्काणमा भनेको द्रेष्काण कुण्डलीमा धनु अथवा मीन राशिमा हुनुपर्यो, आफ्नो द्रेष्काणमा छन्। वा लग्न कुण्डलीमा स्वगृही छन्, लग्न कुण्डलीमा स्वगृही छन् भनेदेखि 40 वर्षको आयु हुन्छ। यदि गुरु उच्चको भएर लग्नमा छन्, उच्चको शुक्र केन्द्रमा छन् भनेदेखि त्यो व्यक्ति पूर्ण आयुको हुन्छ, दीर्घायु हुन्छ। उच्चको गुरु लग्नमा, उच्चको शुक्र केन्द्रमा छन् भने अरू ग्रहबाट कुनै पनि त्यहाँ अरिष्ट योग परेको भए पनि त्यो व्यक्ति पूर्ण आयुको हुन्छ। त्यसै गरी अर्को अवस्था, चन्द्रमा उच्चको छन्, पूर्ण बलवान छन् र लग्नमा छन्। उच्चको चन्द्रमा पूर्ण बलवान भएर लग्नमा छन् र शुभ ग्रह सबै आफ्नै राशिमा छन्, आफ्नै राशिमा छन् अर्थात् स्वगृही छन् भनेदेखि 60 वर्षको आयु हुन्छ। र यदि सबै शुभ ग्रहहरू आफ्नो मूल त्रिकोण राशिमा छन् भने, यदि सबै शुभ ग्रह आफ्नो मूल त्रिकोण राशिमा बसेका छन् र उच्चको गुरु लग्नमा छन् भने त्यसको आयु 80 वर्षको हुन्छ।
गुरुजी यसलाई रिपिट गरिदिनुहोस् न।
सबै शुभ ग्रहहरू मूल त्रिकोण राशिमा र गुरु लग्नमा उच्चको छन् भने 80 वर्षको आयु हुन्छ। 80 वर्षको आयु हुन्छ। त्यसै गरी अर्को लग्न अष्टम र छैटौँ घरमा, लग्न अष्टम तथा छैटौँ घरमा चन्द्रमा छैनन्, मतलब चन्द्रमा लग्न अष्टम अथवा छैटौँ भावमा छैनन्। र क्रूर ग्रहहरू आफ्नै राशिमा छन्। बलिया दुईटा ग्रह दशौं भावमा छन् भनेदेखि यो चाहिँ नि 100 वर्षको आयु हुन्छ। अब 100 वर्ष आयु भन्नुको अर्थ दीर्घायु हुन्छ, लामो आयुको मान्छे हुन्छ। दीर्घायु हुन्छ। अर्को शुभ ग्रह केन्द्रमा, शुभ ग्रह केन्द्रमा छन्, अष्टम भावमा कुनै ग्रह छैन, लग्नमा गुरु छन्, नवमा चन्द्रमा छन्। शुभ ग्रह सबै शुभ ग्रह केन्द्रमा है, सबै शुभ ग्रह केन्द्रमा, अष्टम भावमा कुनै ग्रह छैन खालि, लग्नमा गुरु, नवममा चन्द्रमा। र पाप ग्रहको दृष्टि यदि चन्द्रमालाई छैन भने है, जहाँ हामीले शुभ ग्रहको कुरा गरिरहेको छौँ, शुभ ग्रहमा सकभर पाप ग्रहको दृष्टि नहोस्, सकभर चन्द्रमामा नहोस्, त्यस्तो अवस्थामा 70 वर्षको आयु हुन्छ। यो चाहिँ अरिष्टको बावजुद हो है, सामान्य अवस्थाको होइन। अरिष्ट हुँदाहुँदै पनि कुण्डलीमा अरिष्ट योगको उपस्थिति हुँदाहुँदै पनि यो व्यक्ति 70 वर्ष बाँच्छ। त्यसै गरी अर्को कन्डिसन, अष्टममा सूर्य, अष्टममा सूर्य, अग्निको कारणले मर्छ है। अष्टममा सूर्य भएदेखि अग्निको कारणले मर्छ, त्यो मान्छे जलेर अथवा चाहिँ कुनै अग्निको चाहिँ कारणले मृत्यु हुन्छ। चन्द्रमा भएदेखि पानीमा डुबेर मर्छ अथवा पानीको कारणले मर्छ। मङ्गल भएदेखि हात हतियारबाट मर्छ। बुध भएदेखि घोर ज्वरो आएर मर्छ। गुरु बृहस्पति भएदेखि कुनै गम्भीर रोगबाट मर्छ। शुक्र भएदेखि हैजा लाएर मर्छ। शनि भएदेखि दुःख कष्ट भोग तिर्खा आदिले चाहिँ दुःख पाएर मर्छ।
गुरु बुढो हुँदा के हो रे?
हजुर,
बुढो हुँदा।
बुध भएदेखि घोर ज्वरो आएर मर्छ। त्यसै गरी अर्को दशौं वा पञ्चम भावमा गुरु, दशौं वा पञ्चम भावमा गुरु, बुध, चन्द्रमा र शुक्र। दशौं वा पञ्चम भावमा गुरु, बुध, चन्द्रमा र शुक्र भएदेखि त्यो धनबाट परिपूर्ण हुन्छ। वेदमा पारङ्गत, वेद भन्न खोजेको ज्ञान, ज्ञानमा पारङ्गत र पूर्ण आयुको हुन्छ, दीर्घायुको हुन्छ। दशौं वा पञ्चम भावमा गुरु, बुध, चन्द्रमा र शुक्र छन् भनेदेखि त्यो चाहिँ मान्छे धनबाट परिपूर्ण, ज्ञानवान र पुरा आयुको हुन्छ। त्यसै गरी जसको नौ अथवा पञ्चम भावमा गुरु, सप्तममा बुध, लग्नमा शुक्र, लग्नमा शुक्र र चन्द्रमा भएदेखि त्यो मानिस पनि
गुरुजी सप्तममा कुन राशि?
सप्तममा बुध,
बुध।
लग्नमा शुक्र र चन्द्रमा भएदेखि त्यो दीर्घायु हुन्छ, लामो आयुको हुन्छ।
र अघि हामीले जे कारणले मर्छ मान्छे भनेका थियौँ है, ग्रह अनुसार। अब यदि त्यहाँ अब राशि चर राशि छ भनेदेखि त्यो विदेशमा मर्छ। जस्तो अष्टममा मङ्गल हुँदा हतियारबाट मर्छ भनेको थियो, त्यो हतियारबाट अब कहाँ मर्छ त भन्दाखेरि चर राशि छ त्यहाँ भनेदेखि, अष्टम भावमा चर राशि छ भनेदेखि त्यो चाहिँ नि विदेशमा मर्छ। अब स्थिर राशि भएदेखि स्वदेशमा। यहाँ विदेश र स्वदेशको अर्थ फेरि त्यो के अरे यो राजनीतिक देशको विभाजन होइन, उसको आफ्नो थलो हुन्छ, त्योभन्दा टाढा, आफ्नो घर बाहिर, आफ्नो सहर बाहिर, जस्तै त्यहाँबाट टाढा हुन्छ, आफ्नो स्थानदेखि च्युत अवस्था है। अनि स्थिर राशि भएदेखि आफ्नै घरमा, दिशभाव राशि भएदेखि त्यो बाटोमा मर्छ। अब जुन ग्रह बलियो भएर अष्टम भावलाई देख्छ, यदि अब जस्तो अष्टम भावमा ग्रह नै छैन भने, अष्टम भावमा ग्रह नै छैन भने त्यस्तो अवस्थामा जुन ग्रह बलियो भएर, जस्तो दुईटा ग्रहले देखा हुन सक्छ भनेदेखि जुन ग्रह बलियो छ त्यहाँ देख्ने त्यो ग्रहको चाहिँ प्रकोप, जुन अघि भनियो हामीले सूर्य भयो अग्नि, मङ्गल भयो हतियार, त्यो कारणले त्यो देख्ने ग्रहले पनि त्यसरी मार्छ है, यदि त्यहाँ ग्रह छैन भने। जुन ग्रह अष्टम भावमा छ जस्तो जुन ग्रह अष्टम भावमा छ त्यस ग्रहको लोकमा चाहिँ नि त्यो मान्छे मरेपछि जान्छ। बुझ्नुभयो नि? जुन ग्रह छ त्यो मरेपछि त्यही लोकमा जान्छ। अब कुन लोकमा जान्छ त, कुन ग्रह हुँदा कुन लोकमा जान्छ भन्दाखेरि गुरु बृहस्पति भएदेखि देवलोकमा जान्छ मरेर, चन्द्र शुक्र छन् भने पितृलोकमा जान्छ, मङ्गल सूर्य भएदेखि पशुलोकमा जान्छ, बुध शनि भएदेखि नरकमा जान्छ।
गुरुजी यसमा यदि दुईटा ग्रह छन् भने?
दुईटा ग्रह छन् भने त्यसमा जुन बलवान छ त्यसमा जान्छ।
एकचोटि फेरि गुरु।
गुरु बृहस्पति भयो देवलोक, चन्द्र अथवा शुक्र भएदेखि पितृलोक, मङ्गल वा सूर्य भएदेखि पशुलोक, बुध वा शनि भएदेखि नरक।
गुरुजी यो पशुलोक भनेको चाहिँ?
यो पशुलोक भनेको यही लोक हो है, मर्त्यलोक। अब यसमा अर्को पनि तरिका छ।
यो विचार गर्ने। यो द्रेष्काणबाट हेर्न सकिन्छ। द्रेष्काण भन्दा तपाईँलाई यही सजिलो हुन्छ। अष्टम भावमा जुन ग्रह छ त्यो ग्रहको लोकमा मरेपछि जान्छ। अब जसको कुण्डलीमा छैटौँ आठौँ वा केन्द्रमा उच्चको गुरु छन्, अथवा
छैटौँ आठौँ र गुरुजी छैटौँ आठौँ अनि
केन्द्र छैटौँ आठौँ वा केन्द्रमा है, छैटौँ आठौँ वा केन्द्रमा गुरु उच्चको भएर बसेका छन् अथवा बलियो भएर मीन लग्नमा बसेका छन्, मतलब मीन लग्न हुनु पर्यो अनि लग्नमै गुरु हुनु पर्यो र अरू सबै ग्रहहरू कमजोर छन् भनेदेखि त्यसले मोक्ष प्राप्ति गर्छ, त्यसले मोक्ष प्राप्ति गर्छ, मतलब त्यो चाहिँ फेरि जन्म लिनु परेन है। त्यसै गरी सूर्य र चन्द्रमा, अर्को कन्डिसन, सूर्य र चन्द्रमा मध्ये जुन ग्रह बलियो छ त्यो जुन द्रेष्काणमा परेको छ त्यसको अधिपति, मतलब द्रेष्काण कुण्डलीमा त्यो जुन तपाईँले पहिला लग्न कुण्डलीमा हेर्नुहुन्छ सूर्य र चन्द्रमा कुन बलियो छ, जुन बलियो तपाईँले एउटा पत्ता लगाउनुहुन्छ त्यो चाहिँ नि द्रेष्काण कुण्डलीमा गएर हेर्नुहोस्, द्रेष्काण कुण्डलीमा कसको राशिमा बसेको छ। यदि त्यो धनु अथवा मीन राशि बसेको रहेछ भने, अर्थात् गुरुको राशिमा बसेको रहेछ भने त्यो देवलोक है। त्यो चाहिँ नि बलियो चाहिँ नि ग्रह सूर्य र चन्द्रमा मध्ये बलियो ग्रह द्रेष्काण कुण्डलीमा यदि गुरुको राशिमा बसेको रहेछ भने देवलोक, चन्द्रमा वा शुक्रको राशिमा भयो पितृलोक, सूर्य वा मङ्गलको भएदेखि पशुयोनि, शनि अथवा बुध छ भनेदेखि नरकबाट आएको हो। अहिलेको के थियो, मरेपछि कहाँ जान्छ भन्ने थियो। यो चाहिँ के हो त भन्दाखेरि कहाँबाट आएको हो त्यो, त्यसको आत्मा कहाँबाट आएको हो भन्ने कुरा यसरी थाहा। त्यसै गरी अष्टम भावमा चर राशि छ भने विदेशमा, स्थिर राशि भए स्वदेशमा र दिशभाव राशि भएदेखि बाटोमा मृत्यु हुन्छ। कोही मान्छेलाई हस्पिटल लाँदा लाँदै मर्छ, कोही मान्छे यात्रा गर्दा गर्दै दुर्घटना परेर मर्छ, त्यो भनेको अष्टम भावमा दिशभाव राशि हो। कोही चाहिँ के हुन्छ, घरबाट टाढा छ उतै मर्छ, चाहे विदेशमा होस् चाहे आफ्नो देशमा भए पनि आफ्नो जुन गाउँ ठाउँभन्दा टाढा।
गुरुजी हस्पिटलमै मरिन्छ होला नि।
हस्पिटलमा मर्नु, अब हस्पिटलमा मर्नु चाहिँ त्यसमा भेद हुन्छ है।
टाढा।
कहाँको हस्पिटल, उसको आफ्नै गाउँठाउँ उसको सिटीको हस्पिटल हो भने त्यसलाई चाहिँ नि बाहिर टाढा मानिँदैन है, त्यसलाई विदेश मानिँदैन। तर त्यो मान्छेलाई उपचार गर्न अब दिल्ली लगियो, उहाँ मऱ्यो भनेदेखि त्यो अष्टम भावमा चर राशि भएको मान्छे। तर काठमाडौँको मान्छे छ, यहीँ चाहिँ वीर अस्पतालमा लग्यो, त्यहीँ मऱ्यो, त्यो चाहिँ नि त्यो स्वदेशमा मरेको। तर चाहिँ कोही मान्छे होइन, कोही मान्छे छ अब चाहिँ बाँकेतिरको अथवा बर्दियाको, अब त्यो काठमाडौँ लिएर आयो उपचार गर्नलाई, यहाँ काठमाडौँमा मऱ्यो, त्यो चाहिँ परदेशमा मरेको मानिन्छ।
र अष्टम भावमा कुनै ग्रह छैन भने जुन ग्रहले देखेको छ त्यही ग्रहको चाहिँ कारणले मर्छ है, त्यही ग्रहको कारणले मर्छ। त्यसै गरी यो कफ, वात, पित्त तिनवटा चाहिँ जुन प्रकृति छ ग्रहको है, अनि त्रिदोष कफ, वायु आदि, त्यो चाहिँ क्रमशः त्यही विकारले त्यो मान्छे मर्छ। जस्तो सूर्य, अघि हामीले भनेअनुसार अष्टम भावमा सूर्य भएदेखि पित्तको कारणले चन्द्रमा, अब चन्द्रमा छन् भनेदेखि चाहिँ कफको कारणले एवं क्रमले तपाईँलाई जुन जुन धातु अथवा यिनीहरूको प्रकृति जुन हामीले पहिला अध्ययन गरेका छौँ त्यही बमोजिम नै त्यो व्यक्तिको त्यो दोषले, त्यो समस्याले गर्दाखेरि मृत्यु हुन्छ। यसरी हामीले अरिष्ट भङ्ग योगको चाहिँ नि आज सम्पन्न गर्यौँ। अरिष्ट भङ्ग यसरी हुन्छ र त्यो चाहिँ नि मरिसकेपछि कहाँ जान्छ, कसरी मर्छ, के कारणले मर्छ सम्मको चाहिँ नि अध्ययन हामीले आज सम्पन्न गर्यौँ।